नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। आज म मेरो युवावस्थाको निर्दोष स्कुल दिनहरूको कथा मेरो शिक्षकसँग साझा गर्नेछु। मेरो शिक्षकले कसरी हरेक दिन मेरो सुन्तला चुस्नुहुन्थ्यो। नमस्ते साथीहरू, भिडियो हेरेपछि कृपया मलाई कमेन्टमा भन्नुहोस् कि कसले वीर्यस्खलन गर्यो, किनकि यो धेरै रमाइलो हुनेछ। नमस्ते, मेरो नाम गौरी हो। म अन्तिम कक्षामा छु। मेरो एउटा फिगर छ जसले गर्दा म स्कुल जाँदा केटाहरूले मलाई धेरै हेर्छन्। मलाई थाहा छ तिनीहरूको आँखा मेरो कम्मरमा अडिएको छ र म के गर्न सक्छु? म मुस्कुराउँछु र अगाडि बढ्छु। तर म त्यस्तो केटी होइन जो सबैसँग कुरा गर्छु। म केवल मेरो पढाइमा ध्यान केन्द्रित गर्छु। मेरो आमा बाबु र कान्छो भाइ छ र हाम्रो घर हाम्रो गाउँ नजिकैको सानो सहरमा छ, जहाँ सबैले एकअर्कालाई चिन्छन्। स्कुलमा मेरो मनपर्ने विषय गणित हो र मेरो शिक्षक, जसलाई हामी सबैले सरजी भन्छौँ, धेरै स्मार्ट हुनुहुन्छ। उहाँको नाम विक्रम सर हो। उहाँ लगभग 27 देखि 31 वर्षको हुनुहुन्छ, तर उहाँ जवान देखिनुभयो र मुस्कानले उहाँको कक्षाका सबै केटीहरूलाई लाजमा पारेको थियो। म पनि कहिलेकाहीँ सोच्थेँ, किन सर यति सुन्दर हुनुहुन्छ? तर त्यसपछि मलाई थाहा भयो कि यो केही होइन। आज म तपाईँलाई सरको बारेमा एउटा कथा सुनाउँछु, तर ध्यान दिएर सुन्नुहोस्, किनकि यो कथा अलि फरक छ। कहिलेकाहीँ केही हुनेवाला जस्तो लाग्न सक्छ, कहिलेकाहीँ यो केवल मित्रता जस्तो लाग्न सक्छ। सुरु गरौँ। यो म स्कुलमा परीक्षाको तयारी गरिरहेको बेला भएको थियो। म गणितमा अलि कमजोर थिएँ। मैले समस्या बुझेँ, तर यसलाई समाधान गर्न समय लाग्यो। एक दिन कक्षा सकिएपछि सरले मलाई रोके। "गौरी, तिमीले आफ्नो प्रतिलिपि देख्यौ? तिमी राम्रो गर्दैछौ, तर कृपया छिटो गर," उसले भन्यो। उसको आँखाले मलाई हेर्दै जस्तै उसले अरू केही भन्न चाहन्छ। मैले मुस्कुराउँदै भने, "सर, म प्रयास गर्दैछु, तर म घरमा अभ्यास गर्न सक्दिनँ।" सरले केही बेर सोच्नुभयो र भन्नुभयो, "म तपाईँलाई किन थप मद्दत नगर्ने? साँझ मेरो घर आउनुहोस् र म तपाईँलाई सिकाउँछु।" म अलि अलमलमा परेँ, तर मैले हो भने, किनभने यो मेरो पढाइको लागि राम्रो थियो। म घर गएर मेरी आमालाई भने। मेरी आमाले भन्नुभयो, "जाऊ छोरी, सर असल मान्छे हुनुहुन्छ। उहाँ छेउमा बस्नुहुन्छ।" उहाँ हाम्रो घरबाट दुई गल्ली टाढा बस्नुहुन्थ्यो। सानो घर। उसको श्रीमती थिएनन्। मैले सुनेको थिएँ कि विवाहपछि तिनीहरू अलगिएका थिए, तर मलाई विवरण थाहा थिएन। साँझ म तयार भएर गएँ। मैले साडी लगाएको थिइनँ, तर मेरो स्कुलको पोसाक लगाएको थिएँ, तर त्यसमाथि दुपट्टा लगाएको थिएँ। सरले ढोका खोल्नुभयो। उहाँले मुस्कुराउनुभयो, "आउनुहोस् गौरी, भित्र आउनुहोस्।" उनीहरूको घर सफा थियो। बैठक कोठामा एउटा टेबल थियो, किताबहरू राखिएका थिए। हामी बस्यौँ। सरले चिया बनाउनुभयो, "पिउनुहोस्, यसले थकान मेटाउनेछ।" चिया पिउँदै गर्दा सरले सोध्नुभयो, "तिम्रो परिवार कस्तो छ? तिम्रो बुबा के गर्नुहुन्छ?" मैले उसलाई भने, "उहाँ पसल चलाउनुहुन्छ। आमाले घरको हेरचाह गर्नुहुन्छ।" सरले भन्नुभयो, "ठिक छ, र के तिम्रो प्रेमी छ?" म लज्जित भएँ। "होइन सर, म मेरो पढाइमा ध्यान केन्द्रित गर्छु।" म पहिले थिएँ। सर हाँस्नुभयो, "स्मार्ट केटी, तर कहिलेकाहीँ तिमीले जीवनको आनन्द पनि लिनुपर्छ।" उनका शब्दहरू अलि दोहोरो अर्थ लाग्ने खालका थिए, तर सायद होइनन्। सरले त्यसरी नै कुरा गर्न थाल्नुभयो। त्यसपछि हामीले पढ्न थाल्यौँ। सर मेरो छेउमा बस्यो। उसले आफ्नो किताब खोल्यो। "हेर, यो समस्या यसरी समाधान गर।" उसको हात मेरो नजिक आयो। यसले मलाई थोरै छोयो, तर सायद संयोगवश। मैले सरको सास छिटो छिटो छोएको महसुस गरेँ, तर मैले पढिरहेँ। त्यो साँझ हामीले 2 घण्टा पढ्यौँ र सरले भन्नुभयो, "यदि तिमी चाहन्छौ भने भोलि फर्केर आऊ।" मैले हो भने, किनभने यसले साँच्चै मद्दत गरिरहेको थियो। भोलिपल्ट सर स्कुलमा कक्षा लिइरहेका थिए र मलाई मुस्कुराउँदै हुनुहुन्थ्यो, जस्तै उहाँलाई केही रहस्य थाहा छ। कक्षापछि केटीहरूले मलाई सोधे, "के गौरी, सरले तिमीलाई विशेष ट्युसन दिइरहनु भएको छ?" मैले मुस्कुराउँदै भने, "हो, गणितको लागि, तर मलाई लाग्यो कि अरू केही छ कि छैन।" म त्यो साँझ फर्किएँ। यसपटक सरले भन्नुभयो, "आज केही नयाँ प्रयास गरौँ। म तिमीलाई गणितको खेल सिकाउँछु।" म उत्सुक भएँ। सरले टेबलमा कार्डहरू राख्नुभयो, गणितका कार्डहरू होइन, तर नियमित खेल्ने कार्डहरू। "हेर, हरेक कार्डको नम्बर हुन्छ। हामी यसलाई गणितसँग जोड्नेछौँ।" हामीले खेल्न थाल्यौँ। सरले भन्नुभयो, "यदि तिमी हार्यौ भने मलाई एउटा रहस्य भन।" म हाँसेँ। "अनि यदि मैले जितेँ भने?" सरले भन्नुभयो, "म तिमीलाई उपहार दिन्छु।" त्यहाँ केही सस्पेन्स थियो, तर खेल सुरु भयो। म पहिलो पटक हारे। सरले सोध्नुभयो, "के तिमीलाई क्रस छ?"
मैले लज्जित हुँदै भने, होइन सर। तर सरको आँखामा चमक थियो, जस्तै उहाँ अझ बढी जान्न चाहनुहुन्थ्यो। बिस्तारै यो ट्युसन दैनिक दिनचर्या बन्यो। हरेक साँझ म सरको घर जान्थेँ। हामी पढ्थ्यौँ, तर हामी बीचमा कुराकानी पनि गर्थ्यौँ। सरले मलाई आफ्नो जीवनको बारेमा र उहाँ कसरी एक्लै बस्नुहुन्छ भन्ने बारेमा बताउनुहुन्थ्यो। कहिलेकाहीँ मलाई लाग्छ कि मसँग कोही भएको राम्रो हुन्थ्यो। म भन्थेँ, सर, तपाईँ धेरै सुन्दर हुनुहुन्छ, म कसैलाई खोज्नेछु। सर हाँस्नुहुन्थ्यो र तपाईँलाई मन पराउनुहुन्थ्यो। म चुप लाग्थेँ, तर मेरो मनमा केही कुरा रहिरहन्थ्यो। एक दिन सरले भन्नुभयो, गौरी, तपाईँको छाला धेरै नरम छ, हेर्नुहोस् मेरो कति खस्रो छ। र उहाँले मेरो हात
आफ्नो हात राख्नुभयो। उसले तुलना गर्न जारी राख्यो। मैले उसको स्पर्श अलि लामो समयसम्म रह्यो जस्तो महसुस गरेँ, तर मैले मेरो हात हटाएँ। सर, कृपया अध्ययन गर्नुहोस्। सरले माफी मागे, माफ गर्नुहोस्, त्यस्तै। तर त्यो राति घर आउँदा म सोचिरहेँ कि सरलाई के भइरहेको छ वा म धेरै सोचिरहेको छु कि छैन। त्यसपछि एक साँझ पढ्दै गर्दा सरले भन्नुभयो, आज अलिकति आराम गरौँ, म तिमीलाई एउटा कथा सुनाउँछु। उसको कलेजको दिनको कथा। उसले कसरी एउटी केटीलाई भेट्यो, उनी धेरै सुन्दर थिइन्, तिमी जस्तै। मैले सोधेँ, त्यसपछि के भयो? सरले केही भन्नु भएन। हामी केवल साथी रह्यौँ, तर कहिलेकाहीँ मलाई लाग्छ कि यदि उसको कुराकानी अधुरो रह्यो भने के हुन्थ्यो। र मैले कोठामा हल्का तातो महसुस गरेँ, मानौ केही हुन लागेको थियो। तर त्यसपछि सरले आफ्नो किताब खोल्नुभयो, अध्ययन गरौँ। मैले राहतको सास फेरेँ, तर मेरो मनमा एक सस्पेन्स रह्यो। यसपछिका दिनहरूमा सर अझ नजिक हुन थाले। कहिलेकाहीँ उहाँ मेरो कपाल छुनुहुन्थ्यो र भन्नुहुन्थ्यो, तिम्रो कपाल धेरै रेशमी छ, वा मेरो कम्मर। ऊ अमनलाई हेरेर भन्थ्यो, तिमी फिट रहन्छौ, होइन र? म हाँस्थेँ, तर केही त बन्दैछ जस्तो लाग्थ्यो। स्कुलमा पनि सरले मलाई विशेष ध्यान दिनुहुन्थ्यो। कक्षामा मलाई बढी हेर्नुहुन्थ्यो र केटीहरूले याद गर्न थाले। एक दिन मेरो साथीले सोध्यो, गौरी, के सरले तिमीलाई पिट्दै हुनुहुन्छ? मैले भने, होइन, तर मलाई शंका थियो। म त्यो साँझ सरको घर गएँ। सरले भन्नुभयो, आज म तिमीलाई केही विशेष कुरा सिकाउँछु, मालिस। पढाइले तिमीलाई थकाउँछ, होइन? मेरो दिमागमा अलार्म बज्यो, तर सरले भन्नुभयो, तिमीहरूको काँध आराम गर्नको लागि। म हिचकिचाएँ, तर बसेँ। सर मेरो पछाडि आए। उनका हातहरूले मेरो काँधलाई बिस्तारै थिचे। हेर्नुहोस्, उहाँले भन्नुभयो, तर उहाँको स्पर्श अलि तलतिर सर्दै थियो। मैले भने, सर, यति भयो। सर रोकिए। असहज महसुस भएमा माफ गर्नुहोस्। तर उहाँको आँखामा एक झलक थियो, मानौ उहाँलाई अझ बढी चाहियो। त्यो राति म घर फर्किएँ, सर, के यो साँच्चै सत्य हो भनेर सोच्दै। तर म भोलिपल्ट फेरि गएँ, किनकि परीक्षा नजिकिँदै थियो र म राम्रोसँग पढिरहेको थिएँ। बिस्तारै कुराकानी अझ व्यक्तिगत हुँदै गयो। सरले गौरीलाई सोध्नुहुन्थ्यो, तिमी कसरी व्यायाम गर्छौ ताकि तिम्रो शरीरको प्रकार यति उत्तम होस्? म भन्थेँ, हो सर, म घरमै हिँड्छु। सरले भन्नुभयो, मलाई पनि रमाइलो गर्नुपर्छ। म हाँसेँ, तर यसको दोहोरो अर्थ लाग्न थाल्यो। एक साँझ सरले भन्नुभयो, आज हामी हल्का अध्ययन गर्नेछौँ र कुरा गर्नेछौँ। केटाहरूमा तिमीलाई के मनपर्छ भन। मैले भने, सर, तिमी जस्तै। सरको आँखा चम्कियो। म साँच्चै कस्तो छु? मलाई लजा लाग्यो। कि तिमी राम्रो छौ सर? कोठामा मौनता थियो। सर मेरो नजिक आए, तर फेरि गए। अध्ययन गरौँ। सस्पेन्स बढ्दै गयो जस्तो लाग्थ्यो कि कुनै पनि समयमा केही पनि हुन सक्छ। त्यसपछि एक दिन स्कुलको प्रोजेक्टमा असाइनमेन्ट गणित मोडेल बनाउने थियो। गौरी, उसले भन्यो, मसँग घरमा काम गर। म सहमत भएँ। म साँझ गएँ। उसले सामग्रीहरू निकाल्यो। हामीले बनाउन थाल्यौँ। यसैबीच उसको हातले मेरो घुँडा छोयो। माफ गर्नुहोस्, उसले भन्यो, तर यो जानाजानी लाग्यो। मैले यसलाई बेवास्ता गरेँ। हामी मोडेल बनाउँदै गर्दा ढिलो भयो। उसले भन्यो, घरैमा बस र खाना खाऊ। मैले अस्वीकार गरेँ, तर उसले जोड दियो। उसले दाल र भातको साधारण खाना बनायो, तर हामी कुरा गर्दै गर्दा उसले भन्यो, गौरी, तिमी मेरो जीवनमा पाउँदा राम्रो लाग्छ। मैले जवाफ दिएँ, सर, तिमी मेरो शिक्षक हौ। उसले सोध्यो, अरू के? म चुप लागेँ। खाना खाएपछि म घर फर्किएँ, तर मेरो मन अशान्त थियो। अर्को हप्ता ट्युसन जारी रह्यो। ऊ अझ दृढ भयो। कहिलेकाहीँ उसले मेरो तिरहामा हात राखेर भन्थ्यो, आराम गर, तर म त्यसलाई धकेल्थेँ। एक साँझ उसले भन्यो, गौरी, म तिमीलाई गिफ्ट दिन चाहन्छु। गिफ्ट हार थियो। लगाऊ। मैले लगाएँ। उसले मेरो घाँटीमा राख्यो। उसको अनुहार मेरो अनुहारको धेरै नजिक थियो। उसको सास मेरो अनुहारसँग मिल्यो। तपाईँलाई कस्तो लागिरहेको छ? सरले सोधे। मैले भने, ठिक छ सर। तर मैले सोचेको थिएँ कि केही हुनेछ। तर सर पछि हटे। मेरो पढाइ चरम सीमामा थियो। त्यसपछि परीक्षा आयो। मैले सरको कारणले राम्रो गरेँ। परीक्षापछि सरले भन्नुभयो, मेरो घरमा उत्सव मनाउनुहोस्। म गएँ। सरले केक काट्नुभयो, तर हामी एक्लै थियौँ। गौरी, तिमी मेरो स्पेसल विद्यार्थी हौ, सरले भन्नुभयो र मेरो नजिक आउनुभयो। मैले सोचेँ, अब।
तर सरले मलाई अँगालो हाल्नुभयो, भविष्यको लागि शुभकामना। म अलमल्ल परे। त्यसपछि सरले मलाई सत्य भन्नुभयो, गौरी, म तिमीलाई मेरी छोरी मान्छु। मेरी श्रीमतीसँग अलग भएपछि मेरो छोरी भयो, तर उनको दुर्घटनामा मृत्यु भयो। तिमी पनि म जस्तै छौ, त्यसैले म धेरै वास्ता गर्छु। त्यो स्पर्श, ती शब्दहरू सबै बुबाको प्यार थियो। तर पायद तिमीले गलत बुझ्यौ। म चाहन्थे कि तिमी बलियो बनु, पढ, अगाडि बढ। म रोएँ। मैले महसुस गरेँ कि यो सबै गलत फहमी थियो। सरले मलाई समर्थन गर्नुभयो, उहाँले मलाई सल्लाह दिनुभयो र आज म कलेजमा छु सरको कारणले। सर जस्तो मानसिकता भएकाहरूले पनि अब बिना शारीरिकताको साँचो प्रेम के हो भनेर बुझ्नेछन्। यस कथाले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ चिजहरू जस्तो देखिन्छन् त्यस्ता हुँदैनन्। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर आवश्यक बताउनुहोला। ल, फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म धन्यवाद।